उहाँले नगद 5,50,555 दान दिनुभएको छ। अहिले हामी वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा छौँ र मेरो छेउमा देखिरहनु भएको छ, एकदमै राम्रो देखिनु भएको छ फ्रेममा गोपिनीहरू।
सबैजना आइदिनु होला यहाँ वैकुण्ठ धाममा।
उजागर गरिदिनको लागि पनि र आउने पुस्ताको लागि पनि एउटा उदाहरणीय र अनुकरणीय हिसाबले उनीहरूलाई पनि के भन्छ एउटा हस्तान्तरण गर्ने कार्यमा यहाँहरूको सरिक भइदिनको लागि म हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
मेरो छेउमा कृष्ण हुनुहुन्छ र यो कार्यक्रम नेपालगञ्जमा भइरहेको छ। 1,11,111 दान दिनुभएका व्यवसाय तथा शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत समाजसेवी ईश्वर पोखरेल मेरो छेउमा हुनुहुन्छ। यो के हो?
बाँसुरी।
बाँसुरी। खै एकचोटि बजा जस्तो गर्नुहोस् त खै। वाह।
हामी मलामी गइन्छ, मलामी जाँदाखेरि त्यो मान्छे जति सक्दो छिटो जलेर जाओस् भन्ने के भन्छन् मलामीहरूको सोच हुन्छ। कमसेकम उसलाई जलाउन जाँदाखेरि एकदम आरामदायी, कम्फर्ट, सबै सुविधा सम्पन्न भएको घाट भयो भने त्यसले के त भन्दाखेरि दिने एउटा आनन्द र मृत्यु पश्चात मान्छेहरू जो दुःखका पीडाका साथ के त भन्दाखेरि मलामीहरू गइरहेका हुन्छन्, त्यहाँ कमसेकम केही भए पनि अलिकति राहत दिन्छ भन्ने चाहिँ मेरो सोच हो। त्यस कारणले गर्दाखेरि मैले सबैलाई आह्वान गर्छु।
अहिले हजुरहरूले दान दिएर आउनु भएको छ, सबैजना एउटै ड्रेसमा टक्क देखिँदा राम्रो देखियो। मलाई पनि तपाईँहरूसँग कुरा गर्न मन लाग्यो, कस्तो महसुस भइरहेछ?
हामीहरू सबै मिलेरै यो 31,000को वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा दान दिए।
पक्कै पनि सरले निकै राम्रो कुरा गर्नुभएको छ। अन्तिम घर, धेरै घर हामीले बनायौँ, धेरै कुरा जोड्यौँ, तर अन्तिम घरका लागि हामीले कहिल्यै सोचेनौँ। सम्भवतः नेपालमै पहिलोपटक होला यसरी वैकुण्ठ धामका लागि यो खालको महोत्सव भइरहेछ। र यो अन्तिम घडीमा पनि यो भनिरहँदा गर्नुपर्ने घाँसपास कपासका समस्या, अन्य समस्या धेरै छन्, यद्यपि ती पनि हामीले समाधान गर्नुपर्छ, त्यसका लागि पनि हामीले पहल गर्नुपर्छ र यो विषयमा पनि हामीले खुलेर लाग्नुपर्छ भन्ने कुरा हो। वैकुण्ठ धाम बन्यो भने यद्यपि मान्छेले अन्तिममा गएर मर्नु नै छ, त्यो अवस्थामा पनि एउटा सुखमय एउटा क्षण होस् भन्ने एउटा चाहना सबैको, जसका लागि यो अभियान चलिरहेको छ।
भव्य भव्य महलहरू बनाउँछौँ, विदेशी स्टाइलका महलहरू पनि बनाएर बसेका छौँ, तर मृत्युपछि पनि गएर आराम गर्ने ठाउँको लागि चाहिँ त्यो अध्यात्म वैकुण्ठ धाम बनाउनु भन्छ, त्यो धामको लागि हामीले त्यो प्रयत्न गरेर पहल गरेका हौँ।
हजुर, वैकुण्ठ धाम सिधनिया घाट निर्माण सहयोगार्थ यति बेला वैकुण्ठ धाम आध्यात्मिक महोत्सव चलिरहेको छ। यही 30 गतेसम्म यो चलिरहनेछ र यो बिचमा पेसाले व्यवसायी हुनुहुन्छ, नेपालगञ्जकै स्थानीयवासी हुनुहुन्छ, सञ्जय थापा मेरो छेउमा हुनुहुन्छ। उहाँले नगद 5,50,555 दान दिनुभएको छ। म अलिकति कुराकानी गर्छु, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, यहाँलाई पनि स्वागत छ।
दान दिनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
दान भन्दा पनि सहकार्य र सहयोग गर्ने कोसिस गरे हो।
जस्तो यो बिचमा नेपालगञ्जवासी अथवा बाहिरका मान्छेहरूको उपस्थिति अलिकति न्यून छ भनिरहँदा तपाईँ यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, तपाईँ यो भनौँ न यो अभियानमा लागि पनि राख्नु भएको छ, तपाईँको आह्वान के हुन्छ?
मैले त समस्त नेपालगञ्जवासीलाई यो श्रीमद् भागवत जुन जनकथा चलिरहेको छ यसमा सबैजनालाई अनुरोध गर्न चाहन्छु यो कथा वाचन गर्न, श्रवण गर्नको लागि। र आज यो देवउठ्ने एकादशी पनि हो, श्रीहरि आज जाग्नु पनि भएको दिन हो र सबैलाई शुभकामना पनि दिन चाहन्छु। तुलसीको माताको आज विवाह कार्यक्रम पनि हो, सबैलाई शुभकामना पनि दिन चाहन्छु। र समस्त नेपालगञ्ज मात्रै नभइकन बाँके जिल्लावासी अन्यन्त्रबाट आउनुभएका पनि नेपालगञ्जमा आउनुभएको हुनुहुन्छ भने पनि एकैछिन भए पनि केही छिन भए पनि यहाँ आएर भगवत वाचन भइरहेको ठाउँमा आएर श्रवण गरिदिनको लागि र नेपालको सांस्कृतिक र धार्मिक पक्षलाई उजागर गरिदिनको लागि पनि र आउने पुस्ताको लागि पनि एउटा उदाहरणीय र अनुकरणीय हिसाबले उनीहरूलाई पनि के भन्छ एउटा हस्तान्तरण गर्ने कार्यमा यहाँहरूको सरिक भइदिनको लागि म हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
यो दान दिने कुरामा अलिकति केही दुविधा जस्तो पनि देखिया छ क्या, जस्तो गरिबका लागि दुखीका लागि दिनुपर्ने, यहीँ किन दिने भन्नेहरूले पनि एक थरीले जवाब दिइरहँदा त्यहाँ दुखी गरिबका लागि पनि दिनुपर्छ, मान्यता हाम्रो पनि हो। यद्यपि यो भने फेरि फेरि मौका आउँदैन। यो विषयलाई कसरी तपाईँ आह्वान गर्नुहुन्छ दान दिने दातालाई?
अब यो वास्तवमा दान भन्ने कुरा आफ्नो स्वविवेकमा निर्भर हुने चिज हो, भर पर्ने कुरा हो। मलाई लाग्छ आयोजकले पनि त्यसरी एकदम एक्सपोजै भएर दानको लागि मात्रै यो वाचन गरिएको होइन र यो कथा श्रवण गर्नु पनि एक किसिमले चाहिँ एउटा दानै हो। हामीले जुन एउटा सिधनिया घाट, वैकुण्ठ धामको एउटा घाट बनाउने अभियान यसमा जोडिएको छौँ। सँगसँगै के छ भने हाम्रो धार्मिक, सांस्कृतिक, आध्यात्मिक परम्परालाई पनि निरन्तर गरिराख्नुपर्ने, लागिराख्नुपर्ने, रिन्यू गरिरहनुपर्ने कार्यमा पनि सहभागी हुनु भनेको पनि ठुलो एउटा सहकार्य र सहयोग र दान हो। म जसले दिन्छ त्यो पनि स्वागत योग्य छ, जो उपस्थित भएर श्रवण मात्रै गरिदिनु हुनुहुन्छ भने पनि दिनेभन्दा पनि ठुलो एउटा म सहकार्य र सहयोगको रूपमा यसलाई म लिन चाहन्छु। म चाहिँ
पक्कै पनि यो आफैमा एकदमै राम्रो कार्यको थालनी भइरहेको छ र यहाँलाई जानकारी दिन चाहन्छु म, तपाईँ सक्नुहुन्छ दान दिनु, सक्नुहुन्न उपस्थिति भएर पनि यो कार्यक्रमको शोभा बढाएर कार्यक्रमलाई सफल बनाउन सक्नुहुन्छ। र यो वैकुण्ठ धाम सिधनिया घाट निर्माण भनेको नितान्त तपाईँ हाम्रो लागि हो। दान दिने अथवा यस्ता किसिमका क्रियाकलाप गर्ने अन्य पनि लाइनहरू हुन्छन्, अन्य ठाउँ पनि थलो पनि हुन्छ। आगामी दिनमा हामीले त्यो पनि गर्नुपर्छ। तर यो जुन मेसो लिएर यो अभियान अगाडि बढेको छ यसलाई पनि हामीले सफल बनाउनुपर्छ भन्ने यही कुरा जानकारी दिँदै अन्तमा केही भन्न चाहनुहुन्छ?
अब हामी आयोजक कमिटीमा छौँ होइन। म समस्त नेपालगञ्जवासीलाई चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छु, कथालाई श्रवण गरिदिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब हामीसँग 2 या 3 दिन मात्रै बाँकी छ। नेपालको प्रख्यात कथावाचक पण्डितजी पनि हामीसँग यहाँ हुनुहुन्छ होइन। यो पनि हाम्रो एउटा ठुलो सौभाग्य कुरा हो र यस्तो किसिमको अलिकति बृहत इभेन्टहरू हामीले बारम्बार गर्न सक्दैनौँ। त्यसले गर्दा योपालि जुन आयोजकले नेपालगञ्जवासीको नै सहभागिताबाट जुन किसिमले यो एउटा कथावाचन भइरहेको छ, यसमा सबैजना सहभागी भइदिनको लागि म हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
हजुर, सके दान दिउँ, नसके कार्यक्रममा उपस्थिति भएर भए पनि कार्यक्रमलाई सफल बनाऊ। अहिले हामी वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा छौँ र यो नितान्त वैकुण्ठ धाम सिधनिया घाट निर्माण सहयोगार्थ यो महोत्सव भइरहेको छ। मेरो छेउमा देखिरहनु भएको छ श्री मारवाडी महिला मञ्च नेपालगञ्ज बाँकेका हाम्रो दिजुहरू हुनुहुन्छ। म उहाँहरूसँग पनि कुराकानी गर्छु। उहाँहरूले भर्खरै दान दिएर आउनु भएको छ। स्वागत गरेँ मैले यहाँहरूलाई।
मेरो नाम कुसुम दुग्गड, म मारवाडी महिला मञ्चकी अध्यक्ष। अनि मेरो साथी म आफ्नो
म मोहिनी अग्रवाल, मारवाड़ी महिला मंच की उपाध्यक्ष।
मैं पूजा अग्रवाल, मारवाड़ी महिला मंच की कोषाध्यक्ष।
मैं मीना मित्तल, मारवाड़ी कार्यकारिणी।
मैं मारवाड़ी महिला मंच की सह कोषाध्यक्ष शारदा गोयल।
अहिले हजुरहरूले दान दिएर आउनु भएको छ, सबैजना एउटै ड्रेसमा टक्क देखिँदा राम्रो देखियो। मलाई पनि तपाईँहरूसँग कुरा गर्न मन लाग्यो, कस्तो महसुस भइरहेछ?
राम्रै महसुस भइरहेछ हामीलाई। हाम्रो पुरा टोली थियो हामीसँग, हामीहरू 15 जनाको कमिटी छ। हामीहरू सबै मिलेरै यो 31,000को वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा
दान दिनुभयो।
दान दिए।
जस्तो यो दान दिँदाखेरि एउटा खुसी महसुस त पक्कै हुन्छ होला, कस्तो भइरहेछ तपाईँहरूलाई?
हामीलाई एकदमै खुसी भइरहेछ। सबै
समाजको विकासको लागि हामी जो पनि कर सक्छौँ, हाम्रो संस्था सधैँ भाग लिन्छ हर कार्यक्रममा अनि हर कार्यक्रममा हामीहरू आगे बढ्ने की कोसिस गर्छौँ।
केही भन्दै हुनुहुन्थ्यो?
यही हो हाम्रो समाजको सबै जहाँ केही कार्य हुन्छ हामीले महिला मञ्चले सधैँ उसमा
त्यही हो है, तपाईँहरू हातेमालो गर्नुहुन्छ भनेको योभन्दा पहिला अरू पनि सामाजिक कार्य हुँदाखेरि यहाँहरूको सहयोग यसरी नै लागि पर्नु भएको छ।
हजुर हजुर, हामीले अस्ति हामीले औद्योगिक क्षेत्रको अगाडि हामीले पानीको एउटा मसिन पनि लगाएको थिएँ, पिनेको पानीको मसिन। त्यो पनि अहिले 2 महिना मात्रै भएछ उसको।
ल, एकदमै उदाहरणीय काम गर्नुभएको छ।
अनि
वैकुण्ठ धाम सिधनिया घाट निर्माण सहयोगार्थ यो आध्यात्मिक कार्यक्रम भइरहेको छ। उहाँहरूले यो राशि सहयोग गर्नुभएको छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद दाइ।
हस् हस् हस्।
1,11,111 दान दिनुभएका व्यवसायी तथा शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत समाजसेवी ईश्वर पोखरेल मेरो छेउमा हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? दान दिएर आउनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
वास्तवमा आज महान कार्यमा संलग्न भएको मैले आनन्द महसुस गरेको छु।
यो दान दिने कुरामा पनि अलिकति धेरै थरीको धेरै खालको एउटा सोच रहेछ के। कतिपयले मैले यहाँ कार्यक्रम गरिरहँदा यहीँ मात्रै दिनुपर्छ, अन्य दुखी गरिबलाई पनि दिनुपर्छ भन्ने खालका पनि कुराहरू गर्नुहुन्छ। यद्यपि त्यो कुरा पनि राम्रो हो, त्यहाँ पनि दिउँ यहाँ पनि दिउँ भन्ने हाम्रो चाहिँ एउटा अभियान हो। तपाईँ कसरी यसलाई प्रस्ट्याउनुहुन्छ?
वास्तवमा यो वैकुण्ठ धाम सिधनिया घाट जुन निर्माण गर्ने सुरुवात भयो, यो मैले यसलाई अन्तिम घर भनेर डिफाइन गरेको थिएँ। हामीले सबै घर बनायौँ, सबै खालका दानहरू गऱ्यौँ, तर हामीले अन्तिम घर बनाउनलाई दान गर्नुपर्छ। यो वैकुण्ठ धाम सिधनिया घाट भनेको यो कसैले चाहेर नचाहेर जान्छु जान्न भनेर कुनै किसिमको नरोकिने यो जन्मपछि मृत्युको जुन एउटा प्रक्रिया हो, यो प्रक्रियाको यो अन्तिम चरण हो। यो अन्तिम चरणमा पुग्दाखेरि सबैजनाले आफ्नो गच्छे अनुसारको दान गर्दाखेरि नि पुण्य पाइन्छ भन्ने मेरो मान्यता हो।
यो दान दिँदाखेरि साँच्चीकै कस्तो महसुस हुँदो रहेछ, कस्तो महसुस गर्नुभयो यहाँले?
मैले मान्छेले अब आफ्नो आफ्नो सोचाइ हुन्छ, तर मैले यो दान गर्दै गर्दाखेरि साँच्चै नै एउटा नेपालगञ्ज अथवा बाँके जिल्लामा जुन सिधनिया घाट हामी मलामी गइन्छ, मलामी जाँदाखेरि त्यो मान्छे जति सक्दो छिटो जलेर जाओस् भन्ने के भन्छन् मलामीहरूको सोच हुन्छ। कमसेकम उसलाई जलाउन जाँदाखेरि एकदम आरामदायी, कम्फर्ट, सबै सुविधा सम्पन्न भएको घाट भयो भने त्यसले के त भन्दाखेरि दिने एउटा आनन्द र मृत्यु पश्चात मान्छेहरू जो दुःखका पीडाका साथ के त भन्दाखेरि मलामीहरू गइरहेका हुन्छन्, त्यहाँ कमसेकम केही भए पनि अलिकति राहत दिन्छ भन्ने चाहिँ मेरो सोच हो। त्यस कारणले गर्दाखेरि मैले सबैलाई आह्वान गर्छु, आफ्नो गच्छे अनुसार हामीले सबैले दान गरौँ। यो यहीँ कमाइयो, यहीँ गुमाउने हो र यहीँ छोडेर जाने हो। त्यस कारणले गर्दाखेरि धेरै के त भन्दाखेरि हामी मनी माइन्डेड हुनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि सरले निकै राम्रो कुरा गर्नुभएको छ। अन्तिम घर, धेरै घर हामीले बनायौँ, धेरै कुरा जोड्यौँ, तर अन्तिम घरका लागि हामीले कहिल्यै सोचेनौँ। सम्भवतः नेपालमै पहिलोपटक होला यसरी वैकुण्ठ धामका लागि यो खालको महोत्सव भइरहेछ। र यो अन्तिम घडीमा पनि यो भनिरहँदा गर्नुपर्ने घाँसबास कपासका समस्या, अन्य समस्या धेरै छन्, यद्यपि ती पनि हामीले समाधान गर्नुपर्छ, त्यसका लागि पनि हामीले पहल गर्नुपर्छ र यो विषयमा पनि हामीले खुलेर लाग्नुपर्छ भन्ने कुरा हो। वैकुण्ठ धाम बन्यो भने यद्यपि मान्छेले अन्तिममा गएर मर्नु नै छ, त्यो अवस्थामा पनि एउटा सुखमय एउटा क्षण होस् भन्ने एउटा चाहना सबैको, जसका लागि यो अभियान चलिरहेको छ। मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। नेपालगञ्जवासी र यो हाम्रो भिडियो हेरेर बस्नुभएकालाई अन्तिममा तपाईँको के भनाइ छ भने?
मैले सम्पूर्ण बाँकेवासीलाई के अनुरोध गर्छु भने, बाँकेवासी मात्रै होइन, छिमेकी जिल्लाका आदरणीयवासीहरूलाई पनि मैले के अनुरोध गर्दछु भने यो महान पुण्य काम हो, यसमा सबैले आफ्नो गच्छे अनुसारको सहयोग गरौँ, सकिन्छ दान दिएर सहयोग गरौँ, नभए पनि यसलाई कमसेकम वाचन ग्रहण गरेर भए पनि के त भन्दाखेरि यसको आनन्द लिउँ, यसलाई के त भन्दा सफल पारौँ। यो हाम्रो गाउँठाउँमा भएको कार्यक्रम हो। यो कार्यक्रम भोलि अन्य के त भन्दाखेरि विधामा पनि हुनसक्छ। हरेक विधाहरूमा तपाईँ हामी जस्तो सचेत नागरिकको सक्रिय सहभागिता रहेन भने यो देशले विकास कसरी गर्छ? त्यस कारणले गर्दाखेरि आउनुहोस् सबैले के त भन्दाखेरि घर घरबाट बस्ती बस्तीबाट उठेर यो के त भन्दाखेरि महाअभियानलाई सहयोग गरौँ, सफल पारौँ भन्ने यही हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।
म सरसँग जोडिएँ, यहाँलाई मैले धन्यवाद दिन चाहेँ। मेरो छेउमा हुनुहुन्छ, उहाँ पनि यो अभियानमा लामो समयदेखि लागिराख्नु भएको छ, नेपालगञ्जकै स्थानीयवासी हुनुहुन्छ, पेसाले व्यवसायी पनि हुनुहुन्छ र यो अभियानमा डे वानदेखि निरन्तर लागिराख्नु भएको छ। मैले यहाँलाई स्वागत गरेँ, आरामै हुनुहुन्छ?
धन्यवाद।
कस्तो भइरहेछ कार्यक्रम समग्र?
एकदम राम्रो, रमाइलो र भव्य भएको छ। हामी नेपालगञ्जवासीले यो एकदम पुण्यको काम गरिराखेका छौँ। यो बाँकेवासीले नै सम्पूर्ण बाँकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो वैकुण्ठ धाम आध्यात्मिक महोत्सव जुन वैकुण्ठ धाम बनाउनका लागि लगाइएको महोत्सव हो, यसमा सहभागी भएर सक्नेले मुरीदान, अलिक कम सक्नेले पाथीदान, अलिक कम सक्नेले मानवदान, अलिक कम सक्नेले मुठीदान गरेर भए पनि यो वैकुण्ठ धाम आध्यात्मिक महोत्सवलाई सफल पारेर र हामीले बनाउन खोजेको वैकुण्ठ धाम जो मृत्युपछिको हामी यतिकै छँदाखेरि त सहर बजारमा जाँदाखेरि त हामीले आफ्ना ठुल्ठुला महलहरू बनाएका छौँ, भव्य भव्य महलहरू बनाएका छौँ, विदेशी स्टाइलका महलहरू पनि बनाएर बसेका छौँ। तर मृत्युपछि पनि गएर आराम गर्ने ठाउँको लागि चाहिँ त्यो अध्यात्म वैकुण्ठ धाम बनाउनु भन्छ, त्यो धामको लागि हामीले त्यो प्रयत्न गरेर पहल गरेका हौँ र सम्पूर्ण यो बाँकेवासी र छिमेकी जिल्लाकाहरूलाई पनि समेट्ने गरी नै यो आयोजना गरिएको हो।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो अभियान हामीले सफल पार्नु छ। तपाईँको यो जुन अहोरात्र खटिराख्नु भएको छ यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, यहाँलाई धन्यवाद। हस्।
अहिले हामी वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा छौँ र मेरो छेउमा देखिरहनु भएको छ, एकदमै राम्रो देखिनु भएको छ फ्रेममा गोपिनीहरू, अनि हाम्रो बलराम बाबु कस्तो क्युट देखिनु भएको छ, अनि हाम्रो कृष्ण। म सबैसँग कुराकानी गर्छु, परिचय गर्नेछु। यहाँको शुभ नाम?
कमला नेउपाने।
हजुर गोपिनी।
हजुर।
हजुरको नाम?
कृष्ण अधिकारी।
क्रिस्टिना अधिकारी। हजुर पनि गोपिनी है। यहाँको शुभ नाम?
आयुश्री गौतम।
गोपिनी भन्नु होला है। हजुरको शुभ नाम?
गोमा अर्याल, गोपिनी।
ओके।
सुमिता गेवाली।
ए ल,
मेरो कोपिला पराजुली गेवाली।
गोपिनी। हजुर पनि है।
सुनगाभा पोखरेल गोपिनी।
सेलिना मिश्रा गोपिनी।
ल अब म हाम्रो बलराम बाबुसँग कुराकानी गर्छु। हजुरको नाम?
शुभम अर्याल।
शुभम अर्याल। हजुर के?
बलराम।
बलराम। बलरामको यो के हो?
हलो।
हलो है, एकदम राम्रो देखिनु भएको छ। हजुरको नाम?
क्रिस।
क्रिस। हजुरको नामै क्रिस हो? आहा, मेरो नाम पनि कृष्ण हो। ए क्रिस भन्नुभएको।
क्रिस।
अनि हजुर के भन्नुभएको?
कृष्ण।
कृष्ण भन्नुभएको। कसले यो सजावट गर्दै नि हजुरलाई?
कपडा लाउने मान्छे।
हो। यो के हो?
बाँसुरी।
बाँसुरी। खै एकचोटि बजा जस्तो गर्नुहोस् त खै। वा, पक्कै पनि यो माहौल यति बेला नेपालगञ्जको हो। यहाँलाई जानकारी दिउँ, वैकुण्ठ धाम सिधनिया घाट निर्माण सहयोगार्थ यहाँ वैकुण्ठ धाम आध्यात्मिक महोत्सव भइरहेको छ। हामी नेपालगञ्जवासी र अन्य ठाउँका नजिकैका जति पनि महानुभाव हुनुहुन्छ कार्यक्रममा आउनुहोला, कार्यक्रमलाई सफल बनाऊ। यदि सक्नुहुन्छ दान दिनुहोला, सक्नुहुन्न कार्यक्रममा उपस्थिति भएर भए पनि यो कार्यक्रमलाई सफल बनाउनुहोला भनेर म आग्रह गर्न चाहन्छु। अलिकति कुराकानी गरौँ है, कसरी आह्वान गर्न चाहनुहुन्छ, कसले बोल्ने? ल हजुरले बोल्नुहोस् त। आम जनतालाई यो कार्यक्रममा सहभागिताका लागि के भन्न चाहनुहुन्छ? आइदिनु होला
सबैजना आइदिनु होला यहाँ वैकुण्ठ धाममा, अलि सहयोग गरिदिनु होला
भन्न चाहनुहुन्छ है। कसले बोल्छ भन्नुभएको थियो? हजुरले। ल के भन्न चाहनुहुन्छ?
हामी सबै अध्यात्मतिर नै छौँ होइन। अध्यात्मलाई सबैले विश्वास गर्छौँ र मैले पनि गर्छु। र अध्यात्म भनेको यस्तो चिज हो जुन हाम्रो जीवनको अन्तिम अवस्थासम्म पनि हामीलाई चाहिँ अध्यात्मले तानिराखेको हुन्छ भने हामी मर्ने बेलामा पनि जस्तो तुलसीको मठको नजिकमा गएर मरिसकेको मान्छेलाई पनि राखिन्छ भने हामी मरिसक्यौँ भने पनि हामी घाटसम्म जाँदाखेरि पनि पूजापाठ कर्मकाण्ड गरेर नै हाम्रो अन्तिम संस्कार हुन्छ। त्यसैले यो वैकुण्ठ धामको लागि हामीले यो जुन यो आयोजना गरेर जुन हामी सबै आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट धेरै सहयोग सक्नेले नसक्नेले थोरै सहयोग हामीले चाहिँ आफ्नो तर्फबाट जे जस्तो सहयोगहरू गरिरहेका छौँ, आर्थिक, भौतिक, नैतिक हरेक क्षेत्रबाट सबैलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
हस् हस्। अरू कसैले थप बोल्ने? हजुर बोल्ने? ल भन्नुहोस्।
यो वैकुण्ठ धाममा आउनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो वैकुण्ठ धाम निर्माण भइरहेको छ, सम्पूर्ण भक्तजनहरू आइदिनु होला। यस्तो रमाइलो फेरि पनि हामी सुन्न देख्न पाउँदैनौँ, किनभने महाराजजी आउनुभएको छ यति टाढा नेपालगञ्जमा, उहाँको वाचन सुन्न पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो र यो त हाम्रो सुरुवाती चरण हो। अब यो वैकुण्ठ धाम बनेपछि अझै राम्रो हुनेछ।
सबैजना आइदिनु होला है।
सबैले आफ्नो थोरै थोरै सहयोग गरेर साथ दिनुहोला। अनि थोरै थोरै सहयोग गर्दै गऱ्यो भने हिजो अस्ति अलिक कम हुनुहुन्थ्यो होइन, आज फेरि अलि धेरै हुनुहुन्छ, भोलि धेरैजना सहयोगी हातहरू बढ्दै जानेछ।
हुन्छ, ल हस्, धन्यवाद छ।
त्यही छ।
हजुर पनि थोरै बोल्ने, आह्वान गर्ने?
हजुर अलिकति।
यो आध्यात्मिकमा सबैजना आउनुहोला। वैकुण्ठ धाम आध्यात्मिक महोत्सव चलिरहेको छ। सबैजनाले थोरै थोरै सहयोग गर्नुभयो भने पनि हाम्रो यो कार्यक्रम सफल पार्न सकिन्छ। त्यसै हुनाले सबैजना आउँ, एकजुट हौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, सम्पूर्ण गोपिनीज्यूहरूलाई मेरो एकदमै नमन र धन्यवाद छ है। ल बलरामज्यू, कृष्णज्यूलाई पनि धन्यवाद छ है। यहाँ छेउमा एकजना हुनुहुन्छ, म हजुरसँग अलिकति कुराकानी गर्न चाहेँ, यता आउनुहोस् त। हजुरको शुभ नाम?
मेरो तोयनाथ भट्ट।
हजुरको भूमिका के हो यो?
म अहिले
नन्द बाबा।
नन्द बाबाको भूमिका गर्दैछु मैले चाहिँ।
हजुरको के हुन्छ त्यसमा?
अब श्रीकृष्ण भगवान् जन्मिएर वसुदेवजीले हाम्रो घरमा, मेरो घरमा ल्याएर राखिदिनुहुन्छ कृष्णजीलाई र कृष्णजीको म गोठालो बनेर अनि म नहुर्किउन्जेलसम्म म कृष्णजीको पछि लाग्छु। कृष्णजी जता जता जानुहुन्छ त्यतै त्यतै जान्छु म। त्यसरी नै म एउटा बाबाको भूमिका निभाएको छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले हामी वैकुण्ठ धाम आध्यात्मिक महोत्सवमा छौँ। मेरो छेउमा कृष्ण हुनुहुन्छ र यो कार्यक्रम नेपालगञ्जमा भइरहेको छ। आज पनि हामी दान दिने दाता र यहाँ उपस्थित हुनुभएका थुप्रै व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ।